हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको असोजको 31 गतेबाट देशभरि रूपमा प्रदर्शनमा आएको चलचित्र जेरी अन टप फिल्मको 23 दिनसम्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरेको छ। यो फिल्मले 23 दिनसम्म बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो, साथै यो फिल्मले अहिलेसम्म कति पब्लिकहरूले हेरेका छन् त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप गएको असोजको 31 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल राज्यभरि लगभग 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै गजबको सोच पाएको थियो। र यतिखेर यो फिल्म चौथो हप्तामा चलिरहेको छ र चौथो हप्तामा पनि यो फिल्म नेपाल राज्यभरि लगभग त 3 देखि 4 दर्जन जति हलहरूमा चलिरहेको छ। प्रायः जसो हलहरूले यो फिल्मलाई एउटादेखि 3वटासम्म सोच दिइरहेको छ। साथीहरू, जेरी अन टप फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा फिल्मले बक्स अफिसमा पनि बम्पर कलेक्सन गरिरहेको छ, भनौँ यहाँ गरिसकेको छ। 3 घन्टा लामो फिल्म भए तापनि पब्लिकहरूलाई 3 घन्टासम्म यो फिल्मले हलमा बाँध्न सफल भयो र योभन्दा फरक नपर्ला कि अनमोल केसीको करियरकै सबैभन्दा पोजिटिभ रेस्पोन्स आएको फिल्म पनि जेरी अन टप नै पर्दछ। फिल्मभित्र तपाईँ र मैले कमेडी, रोमान्सदेखि लिएर बाउ छोरा बीचको सम्बन्ध र इमोसनल पार्टदेखि लिएर यदि केही गर्छौँ भनेर आफूले ठानियो भने पक्कै पनि सफलतामा पुगिन्छ भन्ने कुराको शिक्षा पनि हामीले यो फिल्मबाट पाउन सक्छौँ। यो फिल्म फुल प्याकेजले भरिएको कारणले पनि हुन सक्छ यो फिल्मलाई पब्लिकहरूले निकै नै मन पराए र यो फिल्मले बक्स अफिसमा पनि बब्बालको कलेक्सन अझै पनि गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने चलचित्र विकास बोर्डले यो फिल्मको 23 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। हामीले तपाईँहरूलाई यो फिल्मले 24 दिनसम्ममा 11 करोड 70 देखि 80 लाखको ग्रस कलेक्सन गरेको जानकारी बेलुकाको भिडियोसम्म दिएका थियौँ। अब हामी तपाईँहरूलाई बताउँछौँ चलचित्र विकास बोर्डले यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक गरेको छ। पहिला सुरुमा फिल्मलाई शनिबार बेलुकासम्म कति पब्लिकहरूले हेरेका छन्, आउनुहोस् यो हेर्नेछौँ। फिल्मलाई शनिबार बेलुका अर्थात् 23 दिनसम्ममा 3,75,081 जनाले हेरेका छन् भने यो फिल्मले शनिबार अर्थात् 23 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 11 करोड 71 लाख 41,498 रुपियाँको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जानकारी दिएका छन्। हिजोसम्म आइसक्दाखेरि फिल्मको कलेक्सन नर्मली पनि 11 करोड 75 लाखभन्दा माथि नै देखिएको छ। कलेक्सन हामीले अलरेडी नै चलचित्र विकास बोर्डले सार्वजनिक गर्नुभन्दा अगाडि नै तपाईँहरूलाई जानकारी गराइरहेका थियौँ। जेरी अन टप फिल्म नायक अनमोल केसीको करियरकै हाइएस्ट क्रसिङ फिल्म मात्रै बनेको छैन, 2082 को अहिलेसम्मकै हाइएस्ट क्रसिङ फिल्म पनि बनिसकेको छ। अनमोल केसीको जेरी अन टपको यो वर्षको यो रेकर्डलाई अब आउने दिनहरूमा कुन चाहिँ फिल्मले तोड्छ या जेरी अन टप नै यो वर्षको सबैभन्दा हाइएस्ट क्रसिङ फिल्म बन्छ, त्यसको लागि भने चाहिँ हामीले चैतसम्म कुर्नुपर्ने भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 25 दिन पार गर्दैछ। आज 25औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र जेरी अन टपको 23 दिनसम्मको अफिसियल कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको जेरी अन टप फिल्म हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।